Hello everyone, this is me Namrata Dahal. Currently I'm studying BSc Nursing third year in Pokhara Nursing Campus. धेरै बहिनीहरूले चाहिँ मलाई के सोध्नुभएको थियो भने, दिदी, ओपनमा बिएससी नर्सिङको स्कलरसिपमा नाम निकाल्नको लागि कति ऱ्याङ्क चाहिन्छ, कति मार्क्स चाहिन्छ, अनि त्यसपछि पेइङमा नि कति ऱ्याङ्क, कतिदेखि कतिसम्म ऱ्याङ्क, कति मार्क्स चाहिन्छ। यसै गरी कुनै पनि रिजर्भेसन कोटाहरू छ, जस्तै फिमेलको, थारूको अनि दलितहरूको, इभन डिफ्रेन्टली एबल पिपलहरूको चाहिँ कोटा छ भने कति ऱ्याङ्क, कति मार्क्स चाहिन्छ भनेर चाहिँ धेरैले सोध्नु भएको थियो र त्यही कुराको एन्सर गर्नको लागि चाहिँ म यो भिडियो बनाउँदैछु। हाम्रो चाहिँ एमइसीले नोटिस निकालिसकेको छ। हाम्रो चाहिँ श्रावण फर्स्ट विकमा चाहिँ सिईको चाहिँ फर्म खुल्छ होइन, फर्म खुल्छ अनि फर्म भर्ने टाइम चाहिँ एक महिनाको हुन्छ, भाद्रको फर्स्ट विकसम्म। अब यसमा चाहिँ फर्म भर्दाखेरि चाहिँ हजुरहरूले के ध्यान दिनु पऱ्यो भने बिएससी नर्सिङको लागि कोहीले के गर्छन् भने एमबिबिएसको नि एक्जाम दिने, बिडिएसको नि एक्जाम दिने, नर्सिङको नि एक्जाम दिने गर्छन्, किनभने यो दिन नि मिल्छ। सीको चाहिँ टोटल 5 डेज चाहिँ एक्जाम हुन्छ। फर्स्ट डेमा चाहिँ एमबिबिएसको हुन्छ, सेकेन्ड डेमा बिडिएसको हुन्छ, थर्ड डेमा चाहिँ बिएससी नर्सिङ, बिएसएलपी भनेको हुन्छ, अनि फोर्थ डेमा चाहिँ बिएएमएस, बिएनएस, बी अप्टोमेट्री, बिपिटीको चाहिँ एक्जाम दिन मिल्छ भने फिफ्थ डेमा चाहिँ बिपिएचको चाहिँ एक्जाम दिन मिल्छ। र हजुरहरूले चाहिँ कतिवटाको एक्जाम दिने हो, बिएससी नर्सिङको मात्रै दिने हो कि बी फार्मेसी, बी अप्टोमेट्री अरू अरू त्यो भएन भने त्यसको सेकेन्ड अप्सन्सहरू राख्ने हो भने पनि हजुरहरूले चाहिँ जतिवटाको एक्जाम दिने हो त्यतिवटा नै फर्म भर्नुपर्छ। अब फर्म भरिसकेपछि चाहिँ हाम्रो एक्जाम भनेको चाहिँ असोजको थर्ड विक हुन्छ भनेर हामी सबैलाई थाहा छ। अनि त्यसपछि हाम्रो रिजल्ट आउन चाहिँ धेरै टाइम लाग्दैन, वान विक, विदिन वान विकमा चाहिँ रिजल्ट आउँछ। अब चाहिँ हामी चाहिँ यो भिडियोमा चाहिँ मेनली डिस्कस गर्ने भनेको बिएससी नर्सिङको बारेमा, टोटल सिट नेपालमा कति छन् र कतिले स्कलरसिपमा कति ऱ्याङ्क, कति स्कोर ल्याएकोहरूले चाहिँ स्कलरसिपमा, कति स्कोर ल्याएकोले पेइङमा, कति स्कोर ल्याएकोले चाहिँ रिजर्भेसन पाउँछ त नि भन्ने कुरा चाहिँ मेनली डिस्कस गर्छौँ यो भिडियोमा। सुरुमा चाहिँ हामीले के बुझ्नु पर्यो भने नेपालमा बिएससी नर्सिङको लागि भनेर छुट्याइएको सिट भनेको जम्मा 2430वटा मात्र छ। तर इक्जाम दिने स्टुडेन्ट्सहरू त जम्मा 2430जना त हुनुहुन्न, धेरै हुनुहुन्छ। कुनै वर्ष चाहिँ 12,000, 13,000, 15,000सम्म स्टुडेन्ट्सहरूले चाहिँ इन्ट्रान्स एक्जामिनेसन चाहिँ दिनुहुन्छ। अब हामीले यसमा के बुझ्नुपर्छ भने फर इक्जाम्पल एउटा सालमा चाहिँ 12,000जना स्टुडेन्ट्सहरूले चाहिँ बिएससी नर्सिङको एक्जाम दिनुभयो र 12,000बाट 6,000जना स्टुडेन्ट्सहरू यसै फेल हुनुहुन्छ भने जसले चाहिँ लास्ट ऱ्याङ्क 6,000 ऱ्याङ्क लिएर आएको छ नि, उहाँको मार्क्स नै कट अफ मार्क्स हुन्छ। अनि त्यसपछि 6,000जना नि अब पास भएकोहरू सबै त पढ्न पाउनुहुन्न, किनभने हाम्रो सिट जम्मा कति छ, 2430 छ। र आजको हामी भिडियोमा डिस्कस गर्ने भनेको चाहिँ लास्ट इयरमा चाहिँ कति ऱ्याङ्क ल्याएकोले चाहिँ स्कलरसिप पाएको थिए, कति रिजर्भमा चाहिँ कति ऱ्याङ्क ल्याएकोले पाएको थिए, ओपनमा चाहिँ कति ऱ्याङ्क ल्याएकोले पाएको थिए र पेइङमा चाहिँ कति ऱ्याङ्क ल्याएकोले पाएको थिए भन्ने चाहिँ। अब चाहिँ लास्ट इयरको डेटा हेरौँ हामी, मतलब अब यो सेम यही हुन्छ भन्ने चाहिँ हुँदैन, बट यसैको नेरोफेरोमा चाहिँ हुन्छ है। अब लास्ट इयर पास भएको ऱ्याङ्क भनेको चाहिँ 7529 रहेछ। भनेको चाहिँ यो 7529 इन्टु 2 गऱ्यो भने चाहिँ गर्दाखेरि चाहिँ 15,000 समथिङ हुन्छ। भनेको चाहिँ लास्ट इयर चाहिँ कमन एन्ट्रान्स एक्जामिनेसन दिने स्टुडेन्ट्सहरू चाहिँ 15,000 समथिङ हुनु रहेछ होइन। उहाँहरूको पास मार्क चाहिँ कति रहेछ, 44.25 मार्क्स ल्याएपछि पास चाहिँ भयो। हाम्रो पास भएको चाहिँ कति छ, 7,000जना छ, तर नेपालमा सिट चाहिँ जम्मा 2430वटा मात्रै छ भनेपछि पास भएको पनि सबैजनाले चाहिँ नेपालमा सिट नपाउन सक्दो रहेछ। तर यो किन पास मार्क चाहिँ किन इम्पोर्टेन्ट रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ कुनै पनि फरेन कन्ट्रीमा मेडिकल फिल्ड पढ्नको लागि चाहिँ कमन एन्ट्रान्स एक्जामिनेसन चाहिँ पास भएको नै हुनुपर्छ। र यदि हामीसँग कुनै पनि रिजर्भेसन कोटाहरू छ, महिलाको, दलितको, थारूहरूको कुनै पनि कोटाहरू छ भने त्यो क्लेम गर्नको लागि पनि हामी पास भएको नै हुनुपर्छ। र पेइङमा पढ्न पाएको नेपालमा कट अफ ऱ्याङ्क कति रहेछ भन्दाखेरि चाहिँ 4626 भनेको 4626 ऱ्याङ्क लिएर आएकोले चाहिँ नेपालमा पढ्न पाएछ। त्यसपछिको जति पनि ऱ्याङ्क छ नि 4626 ऱ्याङ्क पछिको ऱ्याङ्कहरूले चाहिँ नेपालमा पेइङमा पनि पढ्न नपाएछ लास्ट इयर चाहिँ। अब चाहिँ स्कलरसिपको कुरा गरौँ। हाम्रो नेपालमा ओपनबाट लड्नेहरूको लागि स्कलरसिप सिट भनेको चाहिँ 394वटा चाहिँ छ। र लास्ट इयर चाहिँ हाम्रो कट अफ ऱ्याङ्क कति ऱ्याङ्क भएकोले ओपनमा स्कलरसिप पायो भन्दाखेरि चाहिँ 849 ऱ्याङ्क भएकोले चाहिँ पायो। र स्कोर चाहिँ उसको कति थियो भन्दाखेरि चाहिँ 98 चाहिँ स्कोर थियो। अब जम्मा चाहिँ 394वटा चाहिँ सिट छ र कट अफ ऱ्याङ्क चाहिँ कति छ, 849 छ। किनभने अब कसैले चाहिँ छोडिदियो होला, कोही त्यहीँ रिजर्भेसनको थियो होला, कसैले छोडिदियो होला। त्यसरी चाहिँ हाम्रो ओपनमा चाहिँ कति पुगेछ भन्दा 850। अब यसबाट हामीले के कन्क्लुजन ड्र गर्न सकियो भने नर्सिङमा स्कलरसिपको लागि ओपनबाटको लागि चाहिँ अबभ 100 चाहिँ लिएर आउन पर्यो। अबभ 100 मात्रै लिएर आएर पनि हजुरहरूले चाहिँ राम्रो कलेज चाहिँ नपाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ राम्रो कलेज पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ अब 120+ चाहिँ ल्याउनु भयो भने चाहिँ हजुरहरूले चाहिँ काठमाडौँको राम्रो राम्रो कलेजेसहरू पाउन सक्नुहुन्छ। अनि अब 110+ ल्याउनु भयो भने पोखराको राम्रो राम्रो कलेजेसहरू पाउन सक्नुहुन्छ। राम्रो कलेज पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ राम्रो नम्बर र राम्रो ऱ्याङ्क चाहिँ लिएर आउनुपर्ने हुन्छ। अब चाहिँ हामी रिजर्भेसन सिटको चाहिँ कुरा गरौँ। कुनै पनि कोटा क्लेम गर्नको लागि कसलाई सजिलो हुन्छ भने जो स्टुडेन्ट्सहरू 6 टु 10 गभर्मेन्ट पढ्नु भएको छ। अब कोटा को कोले पाउँछ भन्दा खसारेहरूले चाहिँ, महिलाहरूले चाहिँ पाउँछ। महिला भन्नाले अब नर्सिङ पढ्ने त सबै धेरैजसो महिला नै हुनुहुन्छ। खसारे, दलित अनि थारू, मधेसी, जनजातिहरू जति पनि कोटा क्लेम गर्न पाउनेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ 6 टु 10 चाहिँ गभर्मेन्ट स्कुल पढ्न पर्यो। अब यदि कोही नै हुनुहुन्न, 6 टु 10 गभर्मेन्ट पढेको नै हुनुहुन्न भने त पाउनुहुन्छ, तर भएसम्म चाहिँ जो चाहिँ गभर्मेन्ट स्कुल पढ्नु भएको छ 6 टु 10, उहाँहरूलाई चाहिँ प्रायोरिटीमा चाहिँ जान्छ कोटा चाहिँ। त्यही भएर अनि मैले चाहिँ यो टेबल दिएको छु, लास्ट इयर चाहिँ कति ऱ्याङ्क कति मार्क्ससम्मकोले चाहिँ कोटा पाउनु भएको थियो भनेर चाहिँ यो टेबल हेर्न सक्नुहुन्छ। अब यसरी भिडियोको एन्डिङतिर आउँदाखेरि चाहिँ अब चाहिँ कमन एन्ट्रान्स एक्जाम आउन चाहिँ धेरै समय छैन। टाइममा चाहिँ धेरैभन्दा धेरै मक टेस्ट दिनु होइन, नआत्तिनु, राम्रोसँग पढ्न चाहिँ नछोड्नु एक्जामको लास्ट डेसम्म पनि होइन। अनि त्यसपछि पास्ट इयर क्वेसन एकदमै धेरै प्र्याक्टिस गर्नु। मेकर हबको बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु, जसमा चाहिँ तपाईँहरूले फ्रीमा मक टेस्ट चाहिँ दिनु मिल्छ र पास्ट इयर क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु मिल्छ फ्रीमा चाहिँ होइन। अब चाहिँ एक्जाम नजिकिँदै गर्दा राम्रोसँग पढ्नुहोस्। कुनै पनि क्वेरिजहरू छ भने, नर्सिङ रिलेटेड कुनै पनि क्वेरिज छ भने मलाई सोध्नुहोस्। अब चाहिँ म नर्सिङको बारेमा चाहिँ, कलेजहरूको बारेमा अनि फर्दर प्रायोरिटी फर्म कसरी भर्ने, अरू अरू नर्सिङको बारेमा चाहिँ धेरै भिडियोजहरू अपलोड गरि नै राख्नेछु। अब नेक्स्ट भिडियोसम्मको लागि चाहिँ bye bye, thank you for watching.